चकडो लुचली यहाँ हेर न, मेरा भ्युवर पनि उस्तै छौ यार तिमीहरू, ठेकै मेरै टाइपका छौ कि तिमीहरू छन चाहिँ। एउटाको कमेन्ट हेर न यहाँ, हार्डवर्क नगरी पैसा कसरी कमाउने अरे मादरहरू। मेरो यहाँ गाँडबाट पसिना आइरहेको छ, भिडियो बनाउनु जबरजस्ती परिरहेको छ यहाँ, बालले डलर झर्छ भनेर मलाई नै क्वेसन सोधिरहेको छ अरे हार्डवर्क नगरी। होइन, म नर्मलहरू गरिरहेको छु यहाँ। हुन त अब के भनिदिउँ त, हो भिडियोमा बनाइहालेँ, अब केटाहरूले क्वेसन सोधिहालेँ, एउटै एन्सर त दिन्छु कि म। हार्डवर्क भन्ने जिन्दगी हेर सास फेर्नमा पनि रहेछ छन चाहिँ। हेर यहाँ रुगा लागेको बेला कति गाह्रो हुँदो रहेछ सास फेर्न, मलाई मुखले फेरिराख्नु परेको छ। कतिले याद गर्छ अरे, कहिले कहिले नाक टालिन्छ नि, नाक बन्द गरौँ अनि मुखले सास फेरिरहेको हुँदो रहेछ है। हर चिजको काम चाहिँ काम छ यार। हेर नाक र मुख दुइटैबाट सास फेर्न मिल्छ। छोराछोरी जन्माउन चाहिँ किन एउटाकै मात्र रोल? हेर म कहाँको कहाँ जोडिदिन्छु। सबैभन्दा सजिलो तरिका फेरि चोर्न जाऊ त भन्दिनँ, हेर म पुलिसले गाँड सर फुटाइदिन्छ। हेर हार्डवर्क होइन, एकैचोटि माथि पुग्ने वर्क हेर जुन भयानक हुन्छ। सबै अलिकति धनी छौ भने यहाँ सुन, अलिकति धनी छौ भने यसो चोक चोकमा काहीँ काहीँ के गर भने मन्दिर बनाइदियो हेर, मन्दिर यसो राम्रा राम्रा मूर्ति राख्थ्यौ। सबैभन्दा कुन भगवान्लाई मान्छन् हो? कृष्ण भगवान्लाई। हेर भगवान्को व्यापार गर भन्ने भयो यिनीहरूले, के को व्यापार? त्यही त छ नि अहिले जहीँ पनि त्यो मन्दिर राखेर त्यत्रो त्यत्रो पैसा त्यो कमाएको होइन। भगवान्लाई त पूजा गर्नै जानु पर्दैन, यसो मनमा हरे राम भनौँ इनफ, के छ बालक भन्दै आइहाल्छन् भगवान्। त्यही भएर अलि धनी छौ भने के गर्ने, मन्दिर बनाउने, अलि स्ट्यान्डर्ड बनाउने, यसो बोर्ड सोर्ड लाउने, यहाँ चाहिँ आयो भने तिमीहरूको नसोचेको पनि पुरा हुन्छ, बुझ्यौ नि भनेर यस्तो यस्तो गफ लेखिदिने। भक्तजनहरू नेपाली हुन्, एकैछिनमा ऊ भइहाल्छन् क्या, इम्प्रेस भइहाल्छन्। पैसा चाहिँ 50 रुपियाँ हाल्नेको चाहिँ अझै धेरै कामना पुरा हुन्छ भनेर लेख्नुपर्छ। ए 20 रुपियाँ त फिक्स हाल्छन्, दिउँसोभरमा 10-20 जनाले नै मात्र हाल्नु भने पनि कति हुन्छ यार। अनि हार्डवर्क भयो त, पैसा बटुल्न जाने, क्युआर पनि राखिदिने। कस्तो कस्तो तरिका दिन्छु यार म तिमीहरूलाई, मैले नै नगरेका तरिका, अलिक धनीहरूका लागि है यो। सबैभन्दा अलि जेन्युइन खालको सुन्न चाहन्छौ भने कहाँ बस्छौ तिमीहरू, जहाँसुकै बस्छ कि बस्न त, आइपिओकै एकाउन्ट खोला, 4-5वटा 10वटा जति खोलेर बस्छ, तिमीहरूलाई इनफ हुन्छ पैसा मुला। 10वटाबाट भर्दा पनि कसो नपर्ला हौ, 10वटाबाट पनि परेन भने चाहिँ यो पृथ्वीमा जन्मिनुको तिमीहरूको कुनै विकल्प छैन हेर। होइन मेरो परिरहेको थियो यार, 3टा परिरहेको थियो, अचेल चाहिँ मरै पर्दैन मात्र कसले आँखा लायो लायो हो। केपी ओलीले देखिरहेको थियो कहाँको हो मलाई भिडमा, त्यसले देखेरै होला हौ त्यस्तो अलक्षण लागेको, पर्नै छाडो यार। मैले 40-45 हजार कमाइरहेको थिएँ यार 3टा पर्दाखेरि, बुझ्यौ। 10वटाबाट भर्यो भने कोही गाउँमा बस्छ भने गाउँमा जा, सबैको खाता छँदै हुन्छ, आइपिओ खोलिदियो टक्कसँगले, त्यो पनि दामी बिजनेस हुन्छ है, केही रिस्क पनि हुँदैन, पैसा हालेको पनि परेन भने फेरि त आइहाल्छ। सबैभन्दा राम्रो त यो पो लाग्यो यार मलाई, आइपिओ ठिक हो नि हो। तिमीलाई त कतिले थालेको छ कि छैन, कति त खतरा होला नि, बा सेकेन्डरी मार्केटैमा हाम फाल्न थालिसक्यो कि। आइपिओ पनि खतरा चिज हो हेर, मैले हावामा खतरा कमाइरहेको थिएँ। सबैभन्दा राम्रो आइपिओ है, जसका लागि पनि ठिक हो। एउटा ब्याङ्क खाता बनाऊ, डिमेट सिमेट सबै डिमेट ब्याङ्कमा गएर बनाऊ, ब्रोकरहरूमा गएर बनाऊ, आफै फोनमा। ए यो चाहिँ सिरियसली भनेको आइपिओवाला चाहिँ गर, कम्ती पनि 10वटा एकाउन्ट खोल त, तिमीहरूको महिनाको स्यालेरी त्यहीँबाट आउँछ यार, दामी आउँछ। फेरि अहिलेको आइपिओ जुन पनि 10,000 कट्न थाल्यो अनि मरितले दुईवटा मात्र पार न इनफ हुन्छ हौ। 20,000 भयो भने आयो भने त्यत्तिकै आएको होइन, न केही गर्नु छ न केही गर्नु छ, हावामा आउँछ। अनि यस्तो तरिका होइन यो।